तमुधिं नेपालको नवनिर्वाचित पदाधिकारी सम्पूर्ण साथीहरू र पत्रकार साथीहरू, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो गुरुजीहरूले जुन खालको आशीर्वाद हामीलाई प्रदान गर्नुभएको छ, यो आशीर्वाद भोलि हामी तमु समुदायकै निम्ति हामीले चाहिँ ग्रहण गरिरहेका छौँ र हामी जे गर्छौँ तमु समुदायको निम्ति, तमुहरूको एकताको निम्ति, तमुहरूको आफ्नो मौलिकता, आफ्नो पहिचान, आफ्नो अधिकारको निम्ति तमुधिं नेपाल जहिले सबै एकताबद्ध भएर चाहिँ अगाडि बढ्न हामी खोजिरहेका छौँ। र हिजो विगतको इतिहासमा पनि तमुधिं नेपाल सबैभन्दा पुरानो सामाजिक निरन्तर क्रियाशील संस्था हो नेपालको यो तमुहरूको संस्थामा। त्यो हुनाले यो तमुधिको एउटा चाहिँ लामो इतिहास आफ्नै छ र त्यसमा पनि अझै हाम्रो कर्मजीले स्थापनाकालदेखि जुन खालको नेतृत्व गर्नुभयो, त्यो नेतृत्वको पनि एउटा चाहिँ आफ्नै इतिहास छ। र अहिले अब हामी जुन टिममा आएका छौँ, हामीलाई पनि अब ठुलो एउटा जिम्मेवारी हामीले महसुस गरेका छौँ। त्यो अवसर पनि हो र चुनौती पनि छ भन्ने हामीले महसुस गरेका छौँ। तर हामी अलि विशाल रूपबाट चाहिँ जानुपर्छ, सबैसँग सहकार्य गरेर जानुपर्छ र सबै यो देशमा मात्रै होइन, विदेशमा सबै ठाउँमा पुगेका तमुहरू एउटै मालामा गाँसिनुपर्छ, होइन। सङ्घ संस्थाको आफ्नो भूमिका होला, आफ्नो प्रकृतिगत त्यो चाहिँ कार्यहरू होला, तर पनि सबै मिलेर जानुपर्छ भन्ने हिसाबसँग चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ। त्यही ढङ्गसँग चाहिँ हामी एउटा सोच बनाइरहेका छौँ र आज हामीले हाम्रो जुन चाहिँ खेगी गुरुहरूबाट जुन खालको आशीर्वाद प्राप्त गरेका छौँ, यो आशीर्वाद हामी सबै तमुहरूको निम्ति हो। त्यसैले हाम्रो यो पहिलो तमुधिले यो पहिलो हाम्रो पदाधिकारीको पहिलो यो चाहिँ एउटा छलफल बैठकबाट हामी चाहिँ क्होइबोमा गएर हाम्रो चाहिँ पच्यु क्ल्हेप्री र बोन्पो लम गुरुसँग आशीर्वाद लिनुपर्छ। त्यसपछि हामी आफ्नो चाहिँ भोलिको कार्य पनि सुखद होला, आउने कठिनाइहरू पनि चाहिँ विघ्न बाधाहरू पनि मेटिँदै जाला र सबैको चाहिँ सहकार्य गर्यो भने हामी हिजोमा कति कमी कमजोरी, कति चाहिँ ग्यापिङ पनि होला हामी बिचमा, यो कुरा सबै दूरीहरू चाहिँ छोटिँदै जानुपर्छ भन्ने हिसाबसँग चाहिँ हामी लागिराखेका छौँ। र हामी तमुहरू सबै एक हौँ, एउटै हौँ। हामी सबै चाहिँ यो राज्यको विभेदमा पारिएका छौँ। राज्यले हिजो चाहिँ हामीमाथि एउटा चाहिँ विभाजन गराउने त्यो मनासाय, त्यो खालको एउटा चाहिँ षड्यन्त्र पनि छ। त्यसको विरुद्ध हामी लाग्नुपर्छ र सबै चाहिँ एकमन एकता भएर सँगसँगै काँधमा काँध हातमा हात मिलाएर चाहिँ अगाडि जानुपर्छ भन्ने हिसाबसँग तमुधिं नेपालको अहिलेको हामी कार्य समिति पदाधिकारी, नवनिर्वाचित पदाधिकारी हामी चाहिँ त्यसरी त्यो सोचका साथ छौँ र तमु प्येल्हु सङ्घसँग, सम्पूर्ण तमु सङ्घ संस्थासँग तमुधिं नेपाल जहिले पनि सहकार्य गरेर हामीले के सहयोग गर्नुपर्ने र हामीले के सहयोग प्राप्त गर्नुपर्ने यो हामी आपसी सरसल्लाह गरेर भोलिको दिनमा तमु समुदायकै हितको निम्ति चाहिँ हामी सधैँ चाहिँ क्रियाशील रहनेछौँ र हातमा हात साथमा साथ हामी चाहिँ हात्तीमालो गरेर चाहिँ सबै तमुहरू अगाडि बढौँ भन्ने यही आग्रह गर्न चाहन्छु। फेरि पनि हामीलाई आशीर्वाद प्रदान गर्नुहुने खेगी गुरुहरूप्रति हामी धेरै धेरै धन्यवाद दिँदै आज हामीलाई यहाँ क्होइबोमा आउँदा स्वागत गरिदिनु भयो। म तमु प्येल्हु सङ्घ केन्द्रीय समिति, प्रदेश समिति, जिल्ला समितिलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।